हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सितुगम युट्युब च्यानलमा। सो साथीहरू, आज पनि म हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। सो हेरेर साथ दिनु होला साथीहरू। हिजो चाहिँ हाम्रो के भन्छ अरे, के अरे त्यो राजस्व तिर्न गएको थियो नि त, राजस्व तिरेर आइयो। अनि आज चाहिँ हाम्रो लिखी छ। अनि मैले हिजो पनि यहीँ लुगा लाएर गएको थिएँ, आज पनि यहीँ लुगा लाएर जाँदैछु साथीहरू। अनि पर्मिला चाहिँ आज चाहिँ हामी जानुपर्ने टाढा दक्षिण ढोका अरे, अनि त्यही भएर अनि थाहा नै छैन, अनि त्यही भएर पर्मिला चाहिँ पठाउ गरेर गएँ। अनि म चाहिँ बुढो र म चाहिँ अब स्कुटरमा जाँदैछौँ। पर्मिला चाहिँ अघि नै गइसके। हेर्दै गर्नु होला आजको लिखितमा फेल भइन्छ कि पास भइन्छ कि। बाबुलाई होइन, मेरो छोरालाई सानो त्यसलाई फेरि गाडी देख्न हुन्न, कालो नछौ है, कालो नछौ, कालो छोइहाल्छ के। अनि अहिले चाहिँ बुढो स्कुटर बुढो आउँदै हुनुहुन्छ, हामी चाहिँ रेडी भएर तल बसेछौँ। अब हेर्दै गर्नु होला साथीहरू। अब हामी अब यी के अरे त्यो लिखितमा पास भइन्छ कि फेल भइन्छ।
रङ त आइदियो क्या हो, रङ त आइदियो क्या। यता दक्षिण ढोका हानेको त, दक्षिण ढोका।
पुलभन्दा माथि कता र पुल भा
म त यता पुल गएको।
टाढै रहेछ नि है ड्याडी।
यहाँबाट राइट हो लेफ्ट भने
राइट।
यति हो।
फोन गर पर्मिलालाई। गरेको सानो के गरेको घामले पोलेर क लेखेको। साथीहरू, म चाहिँ के भन्छ अरे, म चाहिँ परीक्षा दिएर पनि आएँ। अब जहाँसम्म लाग्छ पास हुन्छु जस्तो लाग्छ। अब हेरौँ भोलि रिजल्ट आएपछि के हुन्छ। अनि म चाहिँ अहिले के भन्छ अरे परीक्षा दिएर नि आइसकेँ। पर्मिला चाहिँ भर्खर जाँदैछन्, अब उसलाई पर्खेर अनि जान पर्ला। मेरो बुढो चाहिँ, मेरो ह्यान्डसम बुढो चाहिँ यता हुनुहुन्छ। हेलो बुढो। अनि यता छिन् मेरो पुन्टुली, कक्क गरेको। लौ लौ, अब के अरे जिन्दगीमा अनुभव गर्न नि पाइयो होइन, जे होस् जाँच दिन पाएँ नि त, नपढिकन नि जाँच दिन आएको मान्छेले कलम पनि नलिएर आएर हाँसो लाएर मलाई पर्मिलाले पो। अनि इक्जाम दिन जाने मान्छेले पेन हाल्न पर्दैन अरे के पर्मिलाले क्या। एकचोटि भनेको त हुन्थ्यो नि मलाई, अनि भन्थे। अनि इक्जाम दिन जान भन्ने थाहा त अनि हजुरले अनि हाल्नु पर्दैन अरे के। त्यही हो, अनुभव गर्न पाइयो। अब त नि इक्जाम सक्यौ,
सक्यो नि।
कस्तो लाग्यो
कस्तो त्यो कस्तो पेपरै नदिएर के गएर बसेको त्यो होइन कि कसैलाई पनि नभाडे मान्छे टन्नै नभएर के तपाईँहरूको पालामा त टन्नै थियो होला।
तिमीलाई? ए अनि हाम्रो पालामा त 3 जना थियो एउटा बेन्चमा।
बच्चा बच्चा झन् मुटु त्यसै ढुक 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 ढुक।
तिमीहरू बेन्चमा कतिजना थियो?
म त एक्लै बसेको
हो, हामी 3 जना थियो हामी त।
हो,
सब बेन्चमा ती 3 जना थियो।
म त एक्लै, कसैलाई पनि सोध्दा पनि सोध्दैन, जति जाने जाने गरे जे हो जस्तो लागेको गऱ्यो। अब
तिम्रो गेस त मिल्छ क्या ट्याक ट्याक।
के को मिल्ने हो, त्यही पनि मुटु ढुक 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 अझै पनि भइरहेको के
ल ठिकै छ अब। हो ल, खै कता गयो हाम्रो बुढो? अब टोइलेट सरी जाऊँ र अनि निस्किने त होला नि। पास हुन्छ जस्तो लाग्छ कि के लाग्छ? यता हेर त, पास हुन्छ जस्तो लाग्छ?
थाहा छैन।
सोधौँ न भोलि कहाँ हो रिजल्ट के हो भनेर।
पहिला लिखित पास हुनु परेन,
त्यही त नि, रिजल्ट कहिले आउँछ त?
भरे केमा हेर्ने भन् इन्स्टामा खै कसलाई भने जस्तो लाग्थ्यो, थाहा छैन।
सोधौँ न हामीले है। ल अब पास भयो नि फेल भयो नि अब जस।
ल हिँड्नु न, वासरुम जाने भए हिँड्नु, छिटो गर्नु।
ल साथीहरू हामी चाहिँ के अरे ट्रायल के अरे हामी चाहिँ इक्जाम दिएर पनि आइयो साथीहरू। अनि त्यसपछि अघि रिजल्ट पनि आयो। अनि म पनि पास भएँ, पर्मिला पनि पास भए रिजल्टमा। अब हाम्रो भोलि चाहिँ हाम्रो ट्रायल छ। अब भोलिको दिनमा चाहिँ हामी के हुन्छौँ थाहा छैन। अनि लिखितमा त पास भयो, पर्मिला पनि पास भयो, म पनि पास भएँ। अब भोलि ट्रायलमा के हुन्छ थाहा छैन साथीहरू। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ म यो भिडियो यहीँ इन्ड गर्छु। फेरि भोलि अर्को भिडियोको साथमा म आइ नै हाल्छु साथीहरू। अब भोलि अब के हुन्छु कसो हुन्छु म भिडियो गराइ नै हाल्छु साथीहरू। अहिलेलाई भने बाई बाई, गुड नाइट साथीहरू, शुभरात्रि। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई सितुगम युट्युब च्यानलमा। साथीहरू हामी चाहिँ यो नेक्स्ट डे हो अनि आज चाहिँ हामी जाँदैछौँ ट्रायल दिन। अब हिजो त हामी लिखितमा पास भयौँ दुवैजना, आज चाहिँ हामी दुवैजना जाँदैछौँ फेरि ट्रायलको लागि। आज कति बजिसक्यो? 9 बजिसक्यो। हामी पुग्नुपर्ने त्यहाँ 11 बजे। अनि एकछिन ट्राई गर्न पर्यो। अनि अब के हुन्छ आज थाहा छैन। अनि अब पास भयो भने त ठिकै छ, फेल भयो भने नि ठिकै छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले पठाउलाई कुरेर बसेछौँ। अब हामी बाटोतिर गएर भेटौँला। अनि आज त क्रिसमस डे हैछ नि त पर्मिला, ह्याप्पी क्रिसमस डे तिमीलाई, ह्याप्पी क्रिसमस डे कान्छा तिमीलाई। आज बिदा हो तिम्रो? ल ल, कस्तो अँधेरो आएको तिमीलाई देखाउँछु भनेको त। सक्छौ माथि लैजान? ल ल ल, कति माछा, एउटा सिङ्गै माछा तुर्छ होला होइन? अनि कहाँ जाने हो त आज? तरिका ज्यान मात्रै हेर्छ के अरे, जाऊ एउटा जानु जान के हो यस्तो? ए भगवान्, तिमीले नि त्यहाँ पानी लग्यो। Thank you so much, मार्क्सको लागि धेरै धेरै धन्यवाद तिमीलाई। हाम्रो चाहिँ एउटा पठाउ आइसक्यो, अब चाहिँ अर्को पठाउको वेटिङमा छौँ हामी। ल हेर पर्मिला, कहाँ जानु लाग्यो अरे तिमी आज?
ट्रायल दिन।
पास भइन्छ कि के छ, कस्तो छ मनमा, कस्तो भइरह?
थाहा छैन, फेलै हुन्छ जस्तो लाग्छ। घरमा फर्किरहेको
डाइरेक्ट फेलै हुन्छ। ट्राई स्राई छैन।
अब यति घुमाउनु पर्दैन। अनि
पर्मिला चाहिँ अगाडि अगाडि छु, म चाहिँ पछाडि पछाडि छु। साथीहरू हामी चाहिँ 600 रुपियाँ आधी घन्टाको चैट पारेर आउँदैछौँ। अब ठिकै ठिकै गरिरह, अब त्यहाँनिर चाहिँ कस्तो हुन्छ, दुइटैले ठिकै गरिरहौँ।
त्यति बेला चाहिँ मेरो हेर्नुभएको छ तपाईँले? मलाई कतिचोटि हेर्छु तपाईँको पछाडि
अब त्यहाँ टोकन नम्बर ए सिरियल नम्बर लिन जान्छौँ, जुन हिजो हामीले लिखित दिएको थियौँ नि, त्यहाँनिर टाँस दिएको हुन्छ अरे। अब हामी त्यहाँ गएर हेरेर आउँछौँ है त। साथीहरू हामी चाहिँ अब खाजा खान आएको। खाना त बिहान हेर त मेरो आँखामा पर्मिला, खाना त खाजा खाएर आएको घरमा पनि, त्यही पनि अब चिया सिया खाइदिउँ भनेर अब खाजासाजा खाएर त्यहाँनिर त्यो नम्बर लिन गएको, त्यहाँनिर 11 बजी मात्रै टाँस्छ अरे। अनि त्यही भएर हामी चाहिँ खाजा खाऊँ न त भनेर आएको छौँ। साथीहरू हजुरहरूलाई के लाग्छ, म पास भएँ कि भएन भनेर? अनि साथीहरू म फेल भएँ, पर्मिला चाहिँ पास भएँ। अब पर्सि चाहिँ फेरि राजस्व तिरेर फेरि आउनु पर्ने हुन्छ। डर लाग्यो साथीहरू, मुटु ढुकढुक मेरो
पर्सि नै आउनु पर्दैन।
खत्तम स्कुटर परेर मलाई एकदमै गाह्रो भयो। म 8मै फेल भएँ, 8 घुमाउनेमै फेल भएँ। पर्मिला चाहिँ मजाले सरर कटाइन्, हामी अघि पछि थियौँ, अगाडि अगाडि पर्मिला थिएँ, पछाडि पछाडि म थिएँ। पर्मिला कटाएर गइन्। मलाई चाहिँ एकदमै त्यो ब्रेकै नभएको स्कुटर दिएको कि, अनि खुट्टा पनि नपुगेको स्कुटर, यति अग्लो थियो कि, अनि त्यही भएर म चाहिँ फेल भएँ, पर्मिला चाहिँ पास भएँ।
ट्रायल पनि सिद्धिसकेर नि म फर्किनु लागिसकेँ।
त्यही हो साथीहरू, अब चाहिँ फर्किन लागेको हो। अब एकदमै डर लागेर के मुटु ढुकढुक ढुकढुक भएर।
म पास भएँ।
फेल भयो भनौँ।
म त उता पुलतिर निस्किनु लाग्यो।
ल त्यही हो साथीहरू, आज चाहिँ फेल भयो म। साथीहरू म चाहिँ घर पनि आएँ, मेरो छोरा लडेको। म चाहिँ घर आइसकेँ साथीहरू। अब म फेल भएँ नि त अब, अनि 3 दिनपछि अनि जतिखेर दिए पनि हुन्छ अरे। म चाहिँ मजाले सकेको हो, तर त्यो स्कुटर चाहिँ अलिकति ब्रेकै नलागेर चाहिँ म फेल भएको हो। नभए पहिला सिक्दाखेरि जुन स्कुटर थियो त्यो स्कुटर परेको भए म स्योर पास हुन्थेँ। अब के गर्ने, अब भाग्यमा नरहेछ पास हुनलाई। अनि त्यही हो साथीहरू, अब चाहिँ म फेरि पनि अझै सिक्छु। अनि सिकेर अनि के अरे त्यो राजस्व तिरेर म अब 3चोटि पालो छ नि त, 3चोटि पालो हुन्छ अरे। आज एकचोटि फेल भएँ, अब 2चोटि छ। अब अलि राम्रोसँग ट्राई गरेर सिकेर जान्छु साथीहरू। अब 3चोटिमा नि सकिनँ भने म अब लाइसेन्सको नाम लिँदिनँ। त्यही हो साथीहरू, अब हेरिदिनु भयो यतिन्जेल मेरो भिडियो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिन नबिर्सिनु होला भन्दै अहिलेलाई भने म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।